बाहिर यसो उज्यालोमा ल्याएर देखाइरहेको छु हजुरलाई। घाममा sunlight, best light is sunlight. अनि यस्तो मजाको हेर्दै खाउँ खाउँ भइसक्यो मलाई त। म खाँदिनँ बडहरको अचार, त्यही अब यति मिठो देखिरहेको छु नि, योपालि चाहिँ फर्स्ट टाइम म ट्राई गर्छु गर्छु, यति मिठो लागिरहेछ मलाई। हे गाइज एन्ड नमस्ते सबैजनालाई and welcome back to my new vlog। हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि खानासाना खाइसक्यो। आजको ब्लग चाहिँ थम्बनेल हेरेर हजुरले थाहा पाइसक्नु भएको छ। आजको ब्लग चाहिँ डेली रुटिन चाहिँ होइन, म आज एउटा रेसिपी सेयर गर्न गइरहेको छु हजुरसँग। हाम्रो त्यो बडहर थियो नि अस्ति घरबाट लिएर आएको, त्यसको चाहिँ म अचार बनाउन जाँदैछु। आज तिन दिनपछि फाइनली सुकिसक्यो। अलिअलि अलिअलि घाम लागेर अहिले पनि घाम गइसक्यो। सो 3 दिन लाग्यो गाइज, अचार बनाउँछु भिडियो राख्छु भन्दा भन्दै कुर्दा कुर्दै। अनि तपाईँहरूलाई बडहर थाहा छैन भने इफ मसँग फोटो रहेछ भने म यहाँ हालिदिन्छु, हेर्नु होला। यसलाई बडहर भन्छ होइन। अनि त्यसको चाहिँ म अचार बनाउन जाँदैछु। अनि स्टेप बाई स्टेप हजुरहरूलाई बताइदिन्छु, केही गरी तपाईँहरूले पनि बनाउन मन लाग्यो भने हेल्प हुन्छ भनेर। मैले पनि फर्स्ट टाइम बनाउँदैछु एक्चुली। सो म मेरो फर्स्ट टाइम अचार बनाएको एक्सपिरियन्स हजुरहरूसँग सेयर गर्छु अनि देखाउँछु हजुरहरूलाई है त। सो गाइज, मेरो बडहर सुकेर चाहिँ यतिको भइसक्यो, अब मजाले सुकिसक्यो। जस पानी सुक्नुपर्छ कि यसको सबै। अनि खुर्सानी पनि यतिको भइसक्यो सुकेर। अनि मसँग अलरेडी मसला छ, तर म त्यो मसला युज गर्दिनँ किनकि हजुरहरूलाई पनि देखाउनुपर्छ नि त। सो हजुरहरूको अगाडि भुटेरै मसला सबै के के हाल्छु म सबै देखाउँछु है स्टेप बाई स्टेप हजुरहरूलाई। सो सबभन्दा यो अचारलाई चाहिँ मैले यसमा एउटा भाँडामा सिफ्ट गर्छु। अलिकति मजाले हातले यसरी गरेर केही धुलो सुलो छ भने गइहाल्छ भनेर यसरी गर्दै अनि यसमा हाल्छु म। सो यो बिउ चाहिँ अलरेडी फाल्ने नै हो खाना खाने बेला पनि। सो मैले अहिले नै जति अब निकाल्न सकिरहेको छु त्यति चाहिँ निकालिदिइरहेको छु। यतिको जति भयो। अनि यसैमा अब यो खुर्सानी पनि हालिदिन्छु म। अब लागौँ मसला बनाउनेतिर। मसला म बनाएरै देखाउँछु किनकि मसँग थोरै थियो जस्तो लागेको थियो मलाई, अनि बनाएरै हजुरहरूलाई देखाउँछु भनेर भनेको थिएँ। तर यसो हेरेको त मसला यति धेरै रहेछ, पुग्छ, पुगेर पनि धेरै हुन्छ। सो म धेरै अब अर्को नबनाऊँ भने जस्तो भयो, तपाईँहरूलाई चाहिँ सिकाएन जस्तो हुन्छ होइन। तर यसमा के के छ भन्नुहुन्छ भने यसमा थोरै मेथी छ। फर्स्टमा त मेथी म तपाईँहरूलाई देखाइदिन्छु है मैले यसमा के के हालेर मसला बनाएको छु। सो बेसिकली यसमा के के मसला छ भन्नुहुन्छ भने यो चाहिँ म यत्तिकै हाल्छु। अब मसँग अलरेडी रहेछ, म मसला अलरेडी बनाएर राखेको थिएँ क्या अस्ति नै मुलाको अचार बनाउँदाखेरि। सो यति रहेछ। अनि यसमा मैले के के हालेको छु भन्नुहुन्छ भने धनियाँ, यो खडा धनियाँ भन्छ नि, खडा धनियाँ, अनि त्यसपछि जिरा, खडा जिरा, अनि त्यसपछि यो भयो के भन्छ सरी अजवाइन, यो चाहिँ अजवाइन बिर्सेर अघि अजवाइन, अनि त्यसपछि मेथी, अनि त्यसपछि तोरी, सरसो जे राख्ने हुन्छ। बेसिकली यसमा मसला चाहिँ यति मात्रै छ, म देखाइदिन्छु हजुरलाई। मसला चाहिँ यति मात्रै राखेर मैले यो सबैलाई इक्वल उसमा क्वान्टिटीमा ड्राई रोस्ट गरेर अनि त्यसपछि त्यसलाई पिनेर यो चाहिँ धुलो बनाएको हो। बेसिकली चाहिने भनेको अचारमा यति नै मसला हो कि। यसमा अब एउटा कागती चाहिन्छ, तेल चाहिन्छ, नुन चाहिन्छ, बेसार चाहिन्छ, त्यो चाहिँ छुट्टै चाहिन्छ। नभए यति मसला नै हो जाने भनेको जुनै पनि अचारमा। बेसिकली चाहिँ अब एड गर्न मन लाग्यो भने अरू पनि एड गर्न मिल्छ गर्न चाहिँ। सो अब म यसमा अरू मसलाहरू एड गर्छु। अब यो मिक्स मसला भइहाल्यो, तपाईँहरूलाई देखाएको सबै। धेरै चाहिँदैन किनकि अचार खासै धेरै छैन, 200 ग्राम जति होला मेबी, अचार धेरै छैन। सो मसला म त्यही अनुसार यसमा एड गर्छु। अन्दाज गरेर हाल्ने हो गाइज, कुनैको स्पेसिफिक मेजरमेन्ट भनेर चाहिँ हुँदैन, अन्दाज गरेर हाल्नुभयो भने जे पनि मिल्छ के। अब म हाल्छु यसमा नुन, नुनले खास यसमा उ गर्ने हो, पानी छोडेपछि अनि यो अझ मजाले घुल्छ कि। मलाई नुन पुग्ला जस्तो लाग्यो, सो नुन भयो। अब निचर्दिन्छु म यसमा थोरै कागती, किनकि यो अलरेडी अमिलो हुन्छ के, यो बडहरको अचार अलरेडी आफैमा अमिलो हुन्छ धेरै नै। हिजो मैले एउटा पाकेको बडहर खाइदिएको, दाँत कुडेर अहिलेसम्म भात खाँदा गाह्रो भइरहेछ। सो म धेरै कागती चाहिँ निचर्दिनँ। यो 1.5 यो चाहिँ फुल हो, त्यो चाहिँ अलि आधा निचरिसकेको थियो, चिया सिया पकाउँदाखेरि हालिसकेको थियो हामीले। सो मैले एउटा र आधा मात्रै हालेँ कागती, धेरै हाल्दिनँ। अनि बेसार चाहिँ हाम्रो तराईमा बनाउँदा चाहिँ काँचै हाल्छ होइन, काँचै बेसार हालेर तेल हालेर मोलेर अनि घाममा पकाउँछ कि, तराईमा घाम धेरै हुन्छ नि त। अनि अब यहाँ त घामको ठेगानै छैन, एकछिन लाग्छ लाग्दैन, त्यही भएर म तेल चाहिँ तताएरै हाल्छु यसमा चाहिँ, तेल र बेसार, तेल चाहिँ बढी हाल्नुपर्छ कि यसमा। सो मैले यसमा चाहिँ तेल, यो तोरीको तेल युज गर्छु, किनकि अचारमा प्राय बनाउनु हुँदाखेरि तोरीकै तेल युज गरेको बेस्ट हुन्छ कि, त्यही भएर म चाहिँ तोरीको तेल युज गर्न लागेको छु। भाँडा तताएर अनि तेल तताएर राख्छु म, किनकि पाक्छ नि त। तेल चाहिँ अलिक बढी नै हाल्नुपर्छ कि यसमा, तेलैमा घुल्ने हो यो अचार। पुगेन भने माथिबाट हालौँला अलिकति, अहिलेलाई चाहिँ मैले त्यति मात्रै हालेँ, यति जति हालेँ मैले भरि। क्वान्टिटी त के गरी मेजर गर्नु भन्नु मैले आफैलाई, तपाईँ रेगुलर हाउसवाइफ हो भने चाहिँ आफैलाई अन्दाज गरेर मजाले हाल्न सक्नुहुन्छ कि। अब यसमा म बेसार तताउँछु, बेसार तताएर हाल्छु। अनि हाम्रो तराईमा चाहिँ यत्तिकै बेसार यसमा हालिदिन्छ, अचारमा यसैमा हालिदिन्छ, अनि त्यसपछि तेल पनि हालिदिन्छ, अनि मोलेर अनि त्यसलाई घाममा पकाउने हो कि, उसमा सिसाको बोतलमा राखेर अनि घाममा राखी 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 घाममा तात्छ नि त, अनि त्यो घामको रापले गरेर अनि त्यो पाकेर अनि त्यो उस हुन्छ कि सफ्ट हुँदै जान्छ। तर अब यहाँ अलिक घामको भनिहालेँ मैले, प्रब्लमै छ। सो मैले तेल तताएरै हाल्ने गरेर गर्न लागेको। बेसार एक चम्चा जति हालेँ मैले, पुग्छ जस्तो लाग्यो मलाई। तेल पनि धेरै तताउँदिनँ म, तातिसक्यो चाहिने जति। अब चाहिँ म प्लास्टिक लगाएर बल्ल मोल्छु यसलाई, किनकि नानी छ, नानीलाई फेरि खुर्सानी लाग्यो भने गाह्रो हुन्छ। सो तेल पनि हालिदिएँ मैले। अब यसलाई मजाले मोल्नुपर्छ गाइस। सो मसँग चाहिँ घरमा ग्लोभ्स छैन, अनि नानीलाई अब उस पोल्छ नि त खुर्सानी हातमा लाग्यो भने, अनि एक हातकोले यसरी समातेर बाँधिने पनि घरमा कोही पनि छैनन्, म एक्लै छु। सो अब यसरी प्लास्टिक लगाएर यसलाई मोल्दैछु। अब म मोलेर डब्बामा भरेर राखिदिने हो क्या, मजाले घाममा छोडिदिने हो। अनि हिजोदेखि मेरो टिकटकभरि यसो गफ गरौँ है, हिजोदेखि मेरो टिकटकभरि पुरा त सैयारा मुभीको गीत आएर म त कस्तो हेर्न जान मन लागिसक्यो, सबजना गएर हेरिरहेछन्। यस्तै नानी नहुँदाखेरि बाबु सानो थियो, अनि विवेक पनि सँगै बस्थ्यो त्यतिखेर। अनि विवेकलाई छोडेर हामी आशिकी टु हेर्न गएको थियो रातिको टाइममा, फर्किँदा 12 बजिसकेको थियो। अनि पानी पनि सिमसिम सिमसिम परिरहेको थियो, बाइकमा हामी बुढाबुढी आइरहेको थियौँ कि। अहिले पनि त्यो पल सम्झिँदा कस्तो रमाइलो लागेर आउँछ भने त्यो मोमेन्ट सम्झिँदाखेरि। अब त कहाँ पाउनु त्यस्तो मोमेन्ट, अब त बच्चा बच्ची बोक्ने, घरमा बस्ने, कहीँ गयो भने नि सँगै बोक्ने जाने। त्यही भएर गाइज अब हजुरहरूले बिहे गर्नुभएको छैन भने पहिला इन्जोय गर्नुहोस्, बिहे गरिसक्नु भएछ भने सुरुमै फ्यामिली प्लानिङ नगर्नुहोस्, पहिला इन्जोय गर्नुहोस्, बल्ल बच्चा बुच्ची प्लान गर्नुहोस्, किनकि बच्चा बुच्ची पाइसकेपछि तपाईँहरूको पुरै संसार भनेकै त्यही बच्चाहरूको अगाडि घुम्छ कि। संसार घुम्छु भनेर नसोचे नि हुन्छ। ठुलो भएपछि होला मेबी होइन, तर सानो हुँदासम्म, स्कुल नगएसम्म संसार पुरै त्यही बच्चा बुच्ची नै हुन्छ। केटा मान्छेहरूको त होला बाहिर गएर घुम्न, तर केटी मान्छेको चाहिँ हुँदैन क्या। त्यही भएर गाइज, पहिला इन्जोय गर्नुहोस् लाइफ, बल्ल फ्यामिली प्लान गर्नुहोस्, बच्चा प्लान गर्नुहोस्। यो चाहिँ मजाले मोल्नुपर्छ कि खुर्सानी यसमा लागोस्, किनकि मैले बाहिरबाट खुर्सानी चाहिँ हालेको छैन नि त। अलिकति हालौँ क्या खुर्सानी, धुलो खुर्सानी, म त थोरै धुलो खुर्सानी हाल्न मन लाग्यो मलाई। पिरो होला कि नहोला, अमिलो चाहिँ धेरै होला, पिरो चाहिँ होला कि नहोला। मलाई थोरै नुन र खुर्सानी अलिक कम जस्तो लागिरहेछ, सो म एड गर्छु यसमा चाहिँ अब नुन र खुर्सानी थोरै। हातमा अलिअलि गइगयो नि। यो चिली फ्लेक्स हालिदिन्छु म। सिलौटा, सिलौटा होइन, ओखती, ओखरी कि के भन्छ त्यसमा कुटेको यो खुर्सानी। अनि त्यसपछि नुन अलिकति कम लागिरहेछ मलाई, सो नुन पनि हालिदिएँ। फेरि मोल्नु पऱ्यो। मेन त मोल्ने नै यसमा मसला छिर्नु पऱ्यो नि त, मोलेन भने मसलै छिर्दैन। अलिकति मसला पनि हालौँ क्या म त अझै। लाग्न त लागिसक्यो गाइस मसला पनि, तर अलिक कम होला कि जस्तो भयो। त्यही भएर भने नि मैले, त्यो स्पेसिफिक मेजरमेन्ट नै हुँदैन कि केही पनि। तपाईँहरूले गर्दै गर्दै गएपछि अनि आफैले थाहा हुन्छ कतिको के के कम छ, अनि थोरै थोरै बेरु हाल्दै जाने, मिलाउँदै जाने। अलिकति मसला पनि मिक्स गरिदिएँ मैले, मलाई अलिक कम लागिरहेको थियो। सो यसलाई मजाले मिलाउने, अनि त्यसपछि डब्बामा भरेर राखिदिन्छु म। लाइट अलिक कम छ गाइस, दिउँसो बनाइरहेको छु म, सो यतिको लाइटले एडजस्ट गर्नु होला हजुरहरू। म पछि बनिसकेपछि हजुरहरूलाई देखाउँछु। डब्बामा त भरे बेलुका हालौँ क्या हो, म भरे बेलुका हाल्छु डब्बामा चाहिँ। उफ, यतिको भयो, देखिरहनु भएको छ कस्तो, हेर्दै खाउँ खाउँ लागिसक्यो। सो गाइज, भित्र राम्रो देखेको थिएन, लाइट थिएन नि त, अनि बाहिर यसो उज्यालोमा ल्याएर देखाइरहेको छु हजुरलाई। घाममा sunlight, best light is sunlight। अनि यस्तो मजाको हेर्दै खाउँ खाउँ भइसक्यो मलाई त। म खाँदिनँ बडहरको अचार, त्यही नि अब यति मिठो देखिरहेको छु नि, योपालि चाहिँ फर्स्ट टाइम म ट्राई गर्छु गर्छु, यति मिठो लागिरहेछ मलाई। सो बडहर भन्नुहुन्छ भने चाहिँ यही हो। म बाहिर ढोकामा बसेर देखाइरहेको छु लाइटको लागि, भित्र लाइट छैन नि त। अनि बडहर चाहिँ यही हो, पाकेपछि चाहिँ यत्तिकै खान्छौँ होइन हामी। तर अब यो अचार बनाउनलाई चाहिँ यो अलिअलि काँचै थियो कि, मैले फ्रिजमा राखेको भएर नबिग्रेको, नभए सबै बिग्रिसक्यो, मैले सबै फालिदिइसकेँ। अनि यो चाहिँ बिग्रिएको छैन फ्रिजमा राखेको भएर, अलिअलि हल्का हाफ चाहिँ पाकिसक्यो, तर तरकारी बनाउनु चाहिँ मिल्छ, त्यसलाई म तरकारी बनाइदिन्छु। And look at this, wow, यति मिठो, हेर्दै यति मिठो छ नि अचार। लाइटले पनि कति डिफ्रेन्ट देखाउँछ है। मैले भर्खर एउटा ट्राई गरेको, अमिलो, यति मिठो भएछ। तर कटहरको अचार हुन्छ नि, तराईमा कटहरको अचार बन्छ क्या, त्यस्तै हुन्छ सेम। दामी मिठो, अमिलो पिरो टक्क ठिक्क भएछ सबै मसला। सो गाइस, आज हजुरहरूलाई रेसिपी सेयर गरेँ मैले। हजुरहरूको पनि गाउँमा यस्तो फलिरहेको रहेछ भने, यो बडहर फलेको छ भने काँचो टिपेर ल्याउनुहोस् अनि यसरी अचार बनाएर खानुहोस्, यस्तो मिठो हुँदो रहेछ। भातसँग खानलाई यति मिठो हुन्छ। सो आजको ब्लग चाहिँ यहीँ भयो गाइस। मैले डेली रुटिन चाहिँ देखाइनँ आज हजुरहरूलाई। आज मेरो अचारको रेसिपी हजुरहरूलाई मन पऱ्यो भने प्लिज हजुरको साथीहरूसँग पनि सेयर गरिदिनु होला एन्ड च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरेर जानु होला। बाबा गाइस, अनि भेटौँला हामी अर्को ब्लगमा।